Hello dear students, good morning. Dear sir, dear students, integration को एक्सर्साइजमा हजुरहरूलाई चाहिँ स्वागत छ। डियर स्टुडेन्ट्स, हामी क्वेसन नम्बर 2 को भिआई हिजो बाँकी थियो, sec square x tan square x into dx। हामी यो भिडियोमा दुई चारवटा क्वेसनको स्टडी गर्नेछौँ। डियर स्टुडेन्ट्स, ल राम्रोसँग बुझ्नुहोला। यसलाई आई भनेको इन्डिफिनिट इन्टिग्रल, इन्टिग्रेसन यो वानको प्लेसमा हामी लेख्न सक्छौँ sec square x minus tan square x divide sec square x into tan square x into dx। पहिला इन्टिग्रेट गर्नुभन्दा अगाडि चाहिँ हामीले के गर्नु पर्यो भने सिम्प्लिफाई गर्नुपर्छ कि कुन कुन रेसियोको चाहिँ इन्टिग्रेट गर्न मिल्छ र कुन कुन रेसियोको इन्टिग्रेट गर्न मिल्दैन। सपोज मानौँ कि वान बाई सेक लेख्यो भने कस हुन्छ, त कस स्क्वायरको हामीसँग फर्मुला छैन र वान बाई टेनको कट स्क्वायर हुन्छ, त्यसको पनि हामीसँग फर्मुला छैन। त्यस कारणले यो स्टेप मैले बढाएको छु। Sec square x by sec square x into tan square x र डिएक्स र integration tan square x by sec square x into tan square x into dx। यो क्यान्सल र यहाँ भनेको वान बाई टेन भनेको कति हुन्छ, cot square x into dx हुन्छ। र यहाँ भनेको यो क्यान्सल, यो क्यान्सल गरेपछि कति हुन्छ भने वान बाई सेक भनेको cos square x into dx हुन्छ। अब हामीसँग यसको पनि फर्मुला छैन इन्टिग्रेसनमा, यसको पनि फर्मुला छैन। कस स्क्वायर एक्सको कन्डिसन हामी योभन्दा अगाडिको भिडियोमा पढिसकेका छौँ कि यसलाई कसरी चाहिँ ब्रेक गर्ने। र अब कुरा छ कट स्क्वायर एक्सको। 9 10 मा हामी फर्मुला पढेका छौँ। के कुन फर्मुला पढेका छौँ भने जस्तै कि cosec square x minus cot square x equal to 1 हुन्छ। त कटको प्लेसमा राख्ने हो भने cosec square x minus 1 equal to cot square x हुन्छ। अब यसको प्लेसमा हामीले कति राख्न सक्छौँ, cosec square x minus 1 into dx र माइनस इन्टिग्रेसन यो cos 2x equal to 2 cos square x minus 1 र cos 2x plus 1 by 2 equal to cos square x। Cos square को ठाउँमा cos 2x plus 1 by 2 हामी राख्न सक्छौँ। अब यसलाई हामी सेपरेट गर्छौँ। Integration cosec square x into dx integration dx minus 1 by 2 र यहाँ भनेको कति हुन्छ, integration cos 2x into dx र प्लस इन्टिग्रेसन dx। अब चाहिँ इन्टिग्रेट गरौँ। इन्टिग्रेसन cosec square x को के हुन्छ भने कट माइनस कट x हुन्छ र यसको भनेको x भयो माइनस 1 बाई 2 र यसको भनेको कति भयो, कसको कति हुन्छ sin 2x by 2 भयो र फेरि यो इन्टिग्रेसन dx को कति हुन्छ भने x हुन्छ। अब चाहिँ यसलाई हामी मेटिदिन्छौँ र एन्सरमा यहाँ निकालिदिन्छौँ। एन्सर भने कति भयो, minus cot x minus x minus 1 by 2, यसमा मल्टिप्लाई गऱ्यो भने कति हुन्छ sin 2x by 2 र माइनस x by 2। अब कुरा के छ भने minus cot x minus x minus sin 2x by 2 2 जा 4 अनि x by 2।
अब यहाँबाट हामीले कति कमन लिन्छौँ भने 1/2 कमन झिकौँ। 1/2 कमन झिक्यो भने कति हुन्छ यसमा 2 कट एक्स माइनस यसमा 2 ले मल्टिप्लाई हुन्छ र यहाँ कति छ भने 4 छ र 4 छ भने अलरेडी कति हुन्छ भने sin 2x by 2 हुन्छ र minus x 1/2 minus 2 cot x यो जोड्यो भने minus 3x minus sin 2x by 2 र प्लस सी हाम्रो रहिरहन्छ। This is the required answer. यो हाम्रो चाहिँ रिक्वायर्ड एन्सर हो। Minus 2 cot x minus 3 र माइनस sin x by 2। ठिक छ, एकदमै राइट छ। यसरी हामी चाहिँ गर्न सक्छौँ। डियर स्टुडेन्ट्स, त्रिकोणमितिसँग सम्बन्धित क्वेसन छ। त्रिकोणमितिको फर्मुला राम्रोसँग हामीले याद भयो भने हामी सिम्प्लिफाई गरेर इन्टिग्रेसन निकाल्न सक्छौँ र इन्टिग्रेसनको समस्या समाधान गर्नको लागि सबभन्दा पहिला हामीले फर्मुला एकदमै कण्ठ हुनुपर्छ कि कुन चाहिँ रेसियोको फर्मुला हुन्छ, कुन रेसियोको चाहिँ फर्मुला हुँदैन। यदि यो कुरा थाहा छ भने हामीले मजाले गर्न सक्छौँ। अब चाहिँ नेक्स्ट क्वेसन, जस्तै अब यहाँ छ integration cosec square x into dx छ भने त्यसको के हुन्छ फर्मुला? कट हुन्छ। अब यो थाहा छैन भने फेरि यसलाई सिम्प्लिफाई गर्दै गरौँ, गर्दै गरौँ, अगाडि बढ्दै गरौँ, केही फाइदा हुनेवाला छैन। त्रिकोणमिति यो सिम्प्लिफाई इन्डै हुँदैन। त्यस कारणले कति चाहिन्छ र हामीले कहाँसम्म सिम्प्लिफाई गर्नुपर्छ भने यो कुरा हामीले सोच्नुपर्छ। नेक्स्ट क्वेसन हाम्रो अब म दुईटा क्वेसन, टूको दुईटा क्वेसन सल्भ गर्छु, बाँकी आफै गर्नुहोला। Integration over root under 1 plus sin 2x into dx र अर्को म एउटा क्वेसन गर्छु एक्स नम्बर, जुन चाहिँ integration 1 by 1 minus cos nx into dx रहेको छ। यसलाई integration is equal to integration, पहिला रुट हटाउनु पर्छ। रुट हटाउनको लागि यो 1 को ठाउँमा हामीले sin x plus cos x, sin square cos square, sin square x plus cos square x भनेको 1 हुन्छ र यसलाई हामीले पढेका छौँ कि 2 sin x into cos x हुन्छ र यो भनेको dx रहिरहन्छ। अब यहाँ हामी के देखिरहेछौँ भने यो 1 को ठाउँमा यति नै किन लेखेको, किनभने यहाँ 2 छ sin x छ इन्टु cos x, यो भनेको फर्मुलामा जाओस् भने त्यस कारणले गर्दाखेरि यो 1 को प्लेसमा sin square x plus cos square x, sin square x plus cos square x भनेको कति हुन्छ 1 हुन्छ र यो भनेको sin 2x को फर्मुला 2 sin x into cos x हुन्छ। ओभर रुट अन्डर कति भयो भने फर्मुला, अब यो फर्मुलामा गयो त sin x plus cos x को होल स्क्वायर इन्टु dx भयो, त यो र यो क्यान्सल भयो, त integration sin x plus cos x into dx भयो। अब यसलाई सेपरेट गरौँ, sin x into dx plus integration cos x into dx। त यो sin को कति हुन्छ, sin को हुन्छ cos x plus cos को कति हुन्छ sin x र plus c। This is the required answer. Very simple question थियो। हामीले अलिकति आइडिया यहाँ लगाउनु पर्यो कि हामीले यसले यो स्क्वायरले सरी ओभर रुटलाई कसरी हटाउने त। ओभर रुटलाई हटाउनको लागि हामीले के गर्नु पर्यो भने अब यसलाई पहिला हामीले ध्यान दिनुपर्छ कि 1 जान्छ कसरी, जबसम्म स्क्वायर हुँदैन तबसम्म रुट जाँदैन, त स्क्वायर आउँछ भने कसरी आउँछ, त स्क्वायर आउनु भनेको यही फर्मुला बेस छ वा यसको फर्मुला 1 प्लस sin 2x को फर्मुला हामी भन्न सक्छौँ कि sin x plus cos x को होल स्क्वायर हुन्छ, वा नत्र भने पुरै डिटेलमा गर्ने हो भने यसरी ब्रेक गर्नु, sin 2x को फर्मुला यति हुन्छ र sin square x plus cos square x। Next question यहाँ I equal to integration, अब यहाँ भनेको रेसनलाइज गरौँ, 1 by 1 minus cos nx 1 plus cos nx Divide 1 plus cos nx into dx. Rationalize गरेको छु। 1 plus cos nx divide 1 minus cos square nx into dx. 1 plus cos nx divide यो भनेको कति हुन्छ? Sin square nx into dx. अब हामी चाहिँ के गर्छौँ भने सेपरेट गरिदिन्छौँ। सेपरेट गरेपछि 1 by sin square nx into dx plus integration cos nx by sin square nx into dx equal to यो हुन्छ cosec square nx into dx अनि प्लस यो cos by sin भनेको कति? Cos by sin भनेको cot nx भयो into sin 1 by sin भनेको कति हुन्छ? Cosec nx हुन्छ र dx भयो। अब यसको फर्मुला हेरौँ। यसको फर्मुला योभन्दा अगाडि हामीले गरेको छौँ। यसको फर्मुला कति हुन्छ भने माइनस कट nx र x मा n भएको हुनाले n के हुन्छ? डिभाइड हुन्छ र प्लस यसको फर्मुला पनि हामीसँग छ। कुन फर्मुला छ भने यसको पनि फर्मुला हामीसँग छ माइनस cosec nx र n भएको हुनाले n हो। यतिको फर्मुला भनेको कति हुन्छ भने इन्टिग्रेसन cosec square nx भनेको कति हुन्छ भने cot nx हुन्छ र x मा n divide भएको हुनाले n divide हुन्छ, प्लसको प्लस नै हुन्छ। यतिको फर्मुला भनेको फेरि के हुन्छ भने cosec nx हुन्छ र x मा n छ भने त्यही भएर कति भयो त? N भयो अनि प्लस c हाम्रो रहिरहन्छ। यहाँ भनेको अब एन्सर मिलाउनको लागि एन्सर यो कति नम्बर क्वेसन हो? 10 नम्बर। 10 नम्बरमा माइनस 1 बाई यति। ल यसलाई माइनस 1 बाई n र यहाँ भनेको कट nx र प्लस cosec nx र प्लस c answer राख्यौँ। यति चाहिँ हाम्रो के हुन्छ भने एन्सर हुन्छ। यो चाहिँ हाम्रो के भयो भने 10 नम्बर क्वेसन। अब 2 नम्बर क्वेसन कम्प्लिट भयो। 3 नम्बरको एउटा क्वेसन गरिदिन्छु, त्यसपछि यो एक्सर्साइज कम्प्लिट हुन्छ। ठिक छ, सिम्पली गरेको छु, माइनस यहाँ प्लसले रेसनलाइज गरिदिएको छौँ अनि यो भनेको फर्मुलामा जान्छ sine square nx nine plus formula separate गरिदिएको छु। सेपरेट गर्दाखेरि 1 बाई साइन भनेको कसेक हुन्छ, कसेकको फर्मुला कट हुन्छ। एक्समा एन भएको हुनाले एन आएको छ, कस बाई साइन छ त कस साइन भनेको कट हुन्छ र फेरि 1 बाई साइन भनेको कसेक हुन्छ। यसको formula minus cosec n x र एक्समा एन भएको हुनाले एन भयो, कमन लिएपछि ठिक छ। नम्बर थ्रीमा, नम्बर थ्री झन् इजी छ। नम्बर थ्रीमा, क्वेसन नम्बर थ्रीमा एकदमै इजी छ। इन्टिग्रेसन 1 नम्बरमा इन्टिग्रेसन 1 माइनस ई को पावर 4x divide ई को पावर x into dx. एउटा यो गरिदिन्छु र एउटा अरू गरिदिन्छु, दुईटा। अर्को चाहिँ हाम्रो integration ex e2x plus 1 dx. This is 3 number, this is the 1 number. Both are the same question. हामीले थाहा छ कि कुनै पनि इन्टिग्रेसनमा फ्र्याक्सनमा कन्डिसन आउनु भएन। यहाँ फ्र्याक्सनमा छ, यसलाई पहिला सेपरेट गरिदिन्छौँ। Ex अनि e4x by ex into dx। अब हामीले थाहा छ कि यसलाई E को पावर माइनस एक्स र यहाँ भनेको 4x बाट x गयो भने कति हुन्छ भने 3x into dx। यसमा इन्डेक्स ल एप्लाई भएको छ, 9 10 मा पढेको घाताङ्क रुल्स एप्लाई गरेछ। बेस सेम छ भने पावर सब्ट्र्याक्ट हुन्छ, डिभाइड फर्ममा छ भने। अनि त्यसपछि यसलाई सेपरेट गरौँ, e minus x into dx minus integration e 3x into dx। यसको इन्टिग्रेसन ईएक्स को ईएक्स नै हुन्छ र एक्समा कतिले मल्टिप्लाई छ भने माइनस वानले मल्टिप्लाई छ, माइनसको माइनस नै। यहाँ भने कति ई थ्री एक्स, तर एक्समा कतिले मल्टिप्लाई छ थ्री छ, प्लस सी भयो। त यहाँ भनेको minus e minus x minus one by three e को power three x plus c। This is the required answer. Minus e को power x minus one by three e three x plus c। ठिक छ, सेम यहाँ पनि कन्डिसन त्यही छ। यहाँ हामी के गर्छौँ भने मल्टिप्लाई गर्छौँ, ex into e two x plus ex र डिएक्स। एक दुई स्टेप सिम्प्लिफाई गरेर बेस सेम छ भने पावर जोडिन्छ, थ्री एक्स अनि डिएक्स अनि प्लस इएक्स इन्टु डिएक्स। यसको इन्टिग्रेसन सेम हुन्छ र एक्समा थ्रीले मल्टिप्लाई छ, थ्री डिभाइड भयो र प्लस यहाँ ई को इएक्स नै अनि plus c। This is the required answer. This much for today. आजलाई यति नै, बाँकी जुन छ भने आफै गर्नुहोला। अब चाहिँ नेक्स्ट भिडियोमा चाहिँ intersection by part substitution method study हामी गर्नेछौँ भोलिदेखि। Okay, take care, bye.